हेलो नमस्ते। दैनिक गोरखापत्र हाल्ने क्रममा आज पनि फेरि पुस 10 गते बुधबारको गोरखापत्र लिएर फेरि उपस्थित भइसकेको छु। क्वेसन नम्बर 1 मा रहेको छ, घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाली प्रिमियर लिग एनपिएलको उपाधि जित्न सफल टिम कुन हो भनेको छ। उत्तरमा रहेको छ हाम्रो जनकपुर बोल्ट्सले। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर एनपिएलको पहिलो च्याम्पियन बनेको। च्याम्पियन जनकपुर बोल्ट्सले ट्रफीसँगै 1 करोड 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको थियो। टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रनको स्कोर तयार पारेको थियो। लाहिरो मिलन्थाले 49 बलमा सर्वाधिक 87 रनको विस्फोटक पाली खेलेपछि जनकपुरले 4 बल बाँकी छँदै 5 विकेटको क्षतिमा 185 रन बनाएर लक्ष्य हासिल गरेको थियो। एनपिएल संक्षिप्त झलकहरू। सञ्चालन मिति विक्रम सम्वत 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान। टोली सङ्ख्या 8वटा। संस्करण प्रथम। विजेता जनकपुर बोल्ट्स, उपविजेता सुदूरपश्चिम रोयल्स। उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्ट्स रहेको थियो। सर्वोत्कृष्ट खेलाडी सैफ अली जैब, सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह एरी, सर्वोत्कृष्ट बलर ललित राजवंशी, सर्वोत्कृष्ट ब्याटर लाहिरो मिलन्था, इनर्जेटिक खेलाडी जिमी निसम, इमर्जिङ खेलाडी विपिन शर्मा, उत्कृष्ट प्रशिक्षक Pubudu Dassanayake, fair play award Lumbini लायन्सले। कसले के पुरस्कार पाए त? विजेता जनकपुर बोल्ट्स, उनले 1 करोड 10 लाख रुपियाँ पाए। उपविजेता सुदूरपश्चिम रोयल्स, उनले 51 लाख। तेस्रो कर्णाली याक्स, उनले 25 लाख। चौथो चितवन राइनोज, उनले 15 लाख। कसले के पाए त? दिपेन्द्र सिंह एरीले ओमोडा इभी कार पाए। ललित राजवंशीले 6 लाख रुपियाँ र मोटरसाइकल पाए। सैफ अली जैबले 5 लाख पाए। विपिन शर्माले 50,000 नगद र 10 लाख बराबरको छात्रवृत्ति पाए। क्वेसन नम्बर 2 मा रहेको छ, सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो भनेको छ। एन्सरमा रहेको छ हाम्रो मोहम्मद अल बसिरलाई सन् 2024 डिसेम्बर 10 मा। बसरलाई अपदस्थ गर्न प्रमुख भूमिका खेलेको इस्लामिक समूह ह्यात तहरिर अल-शाम एचटिएसले बसिरलाई सङ्क्रमणकालीन सरकार प्रमुखको जिम्मेवारी दिएको हो। अल बसिरले प्रधानमन्त्री चयन भए लगत्तै विदेशमा रहेको देशवासीलाई स्वदेश फर्किन आह्वान गरेका। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्धमा परी 5 लाख मानिसको मृत्यु हुनुका साथै आधा जनसङ्ख्या कुनै न कुनै रूपमा विस्थापित हुन पुगेको। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 3 मा रहेको छ, सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन् भनेको छ। 10 धारा रहेका छन्। विक्रम सम्वत 2007 साउन 16 गते तदनुसार इस्वी सम्वत 1950 जुलाई 31 तारिकका दिन यो सन्धिमा हस्ताक्षर काठमाडौँमा भएको। 4 मा रहेको छ, स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको नेपालको प्रमुख कार्यकारी अधिकृत सिओमा नियुक्त हुने पहिलो नेपाली को हुन् त? गोरख राणा हुन्। सन् 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी प्रमुख कार्यकारी अधिकृत नियुक्त भएका। राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्याकी छोरी श्रुति शाहको श्रीमान। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको भनेको छ। विक्रम सम्वत 2081 मङ्सिर 23 गते। 2076 असार 26 मा ठेक्का सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्षको माघमा सकिएको थियो। यसको निर्माण लागत 1 अरब 63 करोड 54 लाख रुपैयाँ रहेको सहरी विकास मन्त्रालयले जनाएको। भ्यू टावर दृश्य अवलोकनका साथै व्यापारिक मनोरञ्जनात्मक करपाट सम्बन्धी गतिविधि सञ्चालनार्थ प्रयोग हुने बताइएको। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, मेजर लिग सकर एमएलएसको सर्वोत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी को हुन् त? लियोनल मेसी हुन्। मेसीले मेजर लिग सकरकै मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड जितेका। उनले बालोन डियोर 8 पटक, फिफा बेस्ट प्लेयर 8 पटक, स्पेनिस ला लिगका सर्वोत्कृष्ट खेलाडी अवार्ड 7 पटक, UEFA player of the year च्याम्पियन्स लिगका सर्वोत्कृष्ट खेलाडी, विश्वकप, क्लब विश्व लगायतमा सर्वोत्कृष्ट खेलाडीको अवार्ड जितिसकेका। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। यस आयोजनाको लागत अनुमान 2 अरब 20 करोड डलर रहेको। जलाशययुक्त प्रकृतिको यो परियोजना खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा रहने। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन् त? एडेमोला लुकम्यान, उनी चाहिँ नाइजेरियाका हुन्, सन् 2024 डिसेम्बरमा। क्वेसन नम्बर 9 मा रहेको छ, रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यशास्त्री भैरव बहादुर थापालाई। रमेश विकल सुशीला समाजसेवी पुरस्कार मासिक 100 अभियानलाई, रमेश विकल सिर्जना पुरस्कार साहित्यकार युवराज मैनालीलाई, रमेश विकल बाल साहित्य पुरस्कार अमर कुमार प्रधानलाई, रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चिनीमाया माझीलाई, रमेश विकल कला सङ्गीत पुरस्कार रामकृष्ण दुवाललाई, दर्शनाचार्य शोध सम्मान कमला रेग्मीलाई। त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ, Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्रोफेसर गोपी उप्रेती। काठमाडौँ विश्वविद्यालय र एसिटिआर स्कलर्स नेटवर्क अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्डबाट उनलाई सम्मानित गरिएको। त्यस्तै गरी क्वेसन नम्बर 11 मा रहेको छ, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको भनेको छ? विक्रमसम्म 2081 भदौमा। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। क्वेसन नम्बर 12 मा रहेको छ, सङ्घीयतालाई सबल बनाउने रणनीतिसहितको 10 वर्ष रणनीतिक योजनाको अवधि कुन हो भनेको छ? 2077-78देखि 2087-88सम्म। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्षअघि 10 वर्षीय रणनीतिक योजना तर्जुमा गरी लागू गरिएको। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोडम्यापका 4 रणनीतिक स्तम्भहरू सङ्घीयता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण, सेवा प्रभाव र सुशासन। त्यस्तै गरी क्वेसन नम्बर 13 मा रहेको छ, स्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन् भनेको छ? सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा। त्यस्तै गरी क्वेसन नम्बर 14 मा रहेको छ, युनिभर्स पिस फेडरेसन युपिएफले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? केदार रायमाझी जीवन समाजसेवी तथा ग्लोबल गस्पेल मिनिस्ट्रीका संस्थापक अध्यक्ष हुन्। अस्ट्रेलियाको चर्च स्ट्रिट चिपेन्डलमा आयोजित विशेष समारोहमा रायमाझी सहितलाई सो अवार्ड प्रदान डिसेम्बर 2024 मा गरिएको। त्यसरी क्वेसन नम्बर 15 मा रहेको छ, दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गरियो त? उत्तरमा रहेको छ हाम्रो गीतकार कालीप्रसाद रिजाल। पुरस्कार राशि रु 55,555। दैवज्ञ साहित्य पुरस्कार राशि रु 33,333 कवि श्रीकृष्ण न्यौपानेलाई प्रदान गरिएको हो। दैवज्ञ बाल साहित्य पुरस्कार राशि 33,333 प्रापर्व भट्टराईलाई प्रदान गरिएको हो। दैवज्ञ समाजसेवी पुरस्कार राशि 33,333 बाबुराम न्यौपानेलाई प्रदान गरिएको हो। त्यस्तै गरी क्वेसन नम्बर 16 मा रहेको छ, काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पिएल सिंहको निधन कहिले भएको हो? विक्रमसम्वत 2081 पुस 1 गते। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएका पिएलकै पहलमा विक्रमसम्वत 2052मा काठमाडौँलाई महानगर घोषणा गरिएको। त्यसरी क्वेसन नम्बर 17 मा रहेको छ, भूमिकाव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतमलाई। प्रत्येक 2 वर्षमा प्रदान गरिने यस पुरस्कारको राशि रु 50,000 र ताम्रपत्र रहेको। त्यस्तै गरी क्वेसन नम्बर 18 मा रहेको छ, नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? बमबहादुर कार्की, नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धवीर लामा, दिवाकर खड्का र किरण केसीलाई। त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2080 हिमाल सागर, बिन्दु परियार अनि बी पाण्डे, आशिष अविरल र सम्राट थापालाई प्रदान गरिएको।
नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2080 भोला पौडेल, डेभिड शङ्कर, स्मृति दाहाल र कल्याण सिंहलाई प्रदान गरिएको। त्यस्तै गरी अर्को रहेको छ नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार 2080 रमेश पोखरेललाई प्रदान गरिएको। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 19 मा रहेको छ नेपाल बैंकर सङ्घको अध्यक्षतामा कसलाई चयन गरियो त? सन्तोष कोइरालालाई, विक्रम सम्वत 2081 पुसमा। त्यसरी क्वेसन नम्बर 20 मा रहेको छ फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो त? पुरुषतर्फ भिनिसियस जुनियरलाई र महिलातर्फ आइताना बोनमतीलाई। फिफाले हरेक वर्ष प्रदान गर्ने यो अवार्ड यस पटक स्पेनिस क्लब रियल म्याड्रिडका ब्राजिली फरवार्ड भिनिसियस र बार्सिलोनाकी स्पेनी खेलाडी बोम्तीलाई प्रदान गरिएको। सर्वोत्कृष्ट पुरुष प्रशिक्षक कार्लो एन्सेलोटी, सर्वोत्कृष्ट महिला प्रशिक्षक एम्मा हेज, सर्वोत्कृष्ट गोलकिपर पुरुषतर्फबाट एमिलियानो मार्टिनेज, उनी चाहिँ अर्जेन्टिनाका हुन्। सर्वोत्कृष्ट गोलकिपर महिलाबाट एलिसा नेहर, उनी चाहिँ अमेरिकाकी हुन्। पुस्कास अवार्ड पुरुषतर्फबाट एलेक्जान्ड्रो गोरान्चोलाई, पुस्कास अवार्ड महिलातर्फबाट मार्टा, उनी चाहिँ ब्राजिलकी हुन्। अफ्रिका महिला वर्ष खेलाडी को हुन् त? बारबारा बान्दा, उनी चाहिँ जाम्बियाकी हुन्। त्यस्तै गरी क्वेसन नम्बर 21 मा रहेको छ लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन् त? मिजान लोपेज हुन्, उनी चाहिँ क्युबाका हुन्। क्युबाका लोपेजले पेरिस ओलम्पिक्स 2024 अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेस्लर यासमान अकोस्टालाई हराएर दुर्लभ कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले सन् 2008, 2012, 2016 र 2020 मा गोल्ड मेडल जितेका थिए। त्यसरी क्वेसन नम्बर 22 मा रहेको छ नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल भनिन्छ त? लिच्छवी काललाई।